नागरिकता विधेयक खारेज गर। अत्याचार गरे भने जनताले हतियार बोक्छन्, जहाँ भेट्यो त्यहीँ ठोक्यो गर्ने कानुन जनताले लागू गर्न सक्छन्। यसका लागि चेतावनी हो यो। जनतासँग कि त चुप लाएर सहेर बस्न पर्यो, कि त हतियार उठाएर गृहयुद्ध गर्न पर्यो। त्योभन्दा अर्को विकल्प चाहिँ अब चाहिँ म देख्दिनँ। श्रीलङ्काको उदाहरण थाहा छ, राष्ट्रपतिलाई लखेटेर कुटी कुटी भगाए, याद छ? जनताले ज्यादा गर्नु हुँदैन। याद छ श्रीलङ्काको प्रधानमन्त्रीलाई सडकमा ल्याएर नाङ्गै कुटे जनताले, भर्खरै याद छ? यो अवस्था नेपालको भोलि आउन सक्छ। यो नागरिकता विधेयक पारित गर्नेहरूको तपाईँको यिनीहरूलाई सडकमा ल्याएर जनताको अगाडि नङ्ग्याउनु ठिक हो। यसका लागि तयार हुन सबैलाई अनुरोध छ, अपिल छ मेरो। यो नागरिकता चाउचाउ होइन, नागरिकता तपाईँको यो पानीपुरी र चटपटे पनि त्यसरी बेच्दैनन् जसरी नागरिकता बेचेका छन्। बम पड्काउने, त्यो कल कारखाना बन्द गर्ने, एनजिओ आइएनजिओका दलालहरू मात्रै हाबी हुने, यस्तो किसिमको परम्परा भयो भने जनताले कति दिन सहन्छ? जुन दिन जनताले सहँदैन, जनता हतियार बोक्न बाध्य हुन्छ। त्यो बाध्य नपार्दिनका लागि म हार्दिक अपिल र अनुरोध गर्छु। पूर्व अर्थमन्त्रीज्यूको कुरामा के भन्छन्? तपाईँलाई गडा गजब लाग्यो होला, के गजब लाग्यो होला भने ओहो संसदीय समितिले त चोख्याइहाल्यो, अब मैले जे गरे हुन्छ। हुँदैन। तपाईँलाई भोलि बिहान आइतबारदेखि सोमबारमा अख्तियारमा मुद्दा दर्ता हुन्छ, त्यो हामी गर्छौँ। प्रचण्डज्यूलाई मेरो आग्रह छ, तपाईँ छातीमा हात राखेर, तपाईँले मरेको आमाको कसम खाएर चिम्मा आँखा गरेर जनार्दन शर्माले त्यहाँभित्र मान्छे लग्या हुने होइनन्, आफैलाई आफै सोध्नुहोस् त एकछिन, बाहिर केही भन्नु पर्दैन, आफैलाई आफै सोध्नुहोस्। नागरिकता विधेयक खारेज गर। नागरिकता विधेयक जसले पारित गर्यो तिनीहरूका संसदको घरमा गएर जनता नसुत्नुको अर्को विकल्प छैन। अब त्यति गरेर पनि मान्दैनन्, चुप लाएर बस्छन् भने जनताले हतियार उठाउनु सिवाय अर्को विकल्प चाहिँ अब छैन। सीसीटीभी रिकभर भएन रे, ल ल्याएर आउनुहोस् त्यो सीसीटीभीको रिकभर। पत्रकार सम्मेलन गरेर सिंहदरबारका 18वटा सीसीटीभी क्यामेराहरूबाट पार गरेर भित्र जानुपर्छ। त्यो 18वटा सीसीटीभी क्यामेरा पत्रकारका अगाडि ल्याएर देखाऊ। तपाईँ काङ्ग्रेस, एमाले, माओवादी या कुनै दलमा हुनुहुन्छ, त्यससँग कुनै पनि लेनादेना छैन, तर मुलुक बच्यो भने तपाईँको पार्टी पनि बच्ने हो, तपाईँ मान्छे बच्ने हो। मुलुकै बचेन भने केही बच्दैन। भित्र तपाईँको अपराधीहरू, व्यापारीहरू छिराएका हुन् जनार्दन शर्माले भन्ने कुरा स्वयं माओवादी पार्टीका कार्यकर्तालाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ र अहिले सडकमा हिँड्ने सबै जनतालाई थाहा छ। अनि यहाँ चाहिँ 10 रुपियाँको अबिर किन्ने, टाउकोमा सिन्दुर हाल्ने, फ्याट्टै नागरिकता लगिहाल्ने, यस्तो किसिमको नागरिकता विधेयकले साराका सारा विदेशी नेपालको नागरिक हुन्छन्। र यो कार्यक्रमका सभापतिज्यू, केन्द्रीय सदस्यहरूज्यूहरू, अन्य सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। सम्भवतः हामी कमै छौँ अहिले, यो कलङ्कीको चोकमा छौँ। एक घन्टा अगाडि मात्रै कार्यक्रमको आयोजना गरियो र अहिले यो कार्यक्रम यहाँ भयो। तर एउटा कुरामा हामी ढुक्क के छौँ भने मुलुकलाई सही बाटोमा अगाडि बढाउनु अबको हाम्रो विकल्प हो। त्योभन्दा अर्को विकल्प हामी कहाँ चाहिँ अब छैन। कति राष्ट्रघात गर्छन्, कति देशका युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्, कतिपटक मुद्दा हाल्ने, कतिपटक लड्ने। निर्मलाको बलात्कारपछि हत्या भएको आज अर्को सरकार आउने बेला भइसक्यो, 5 वर्ष बित्ने भइसक्यो, अहिलेसम्म पनि यसको न्याय पाइएको छैन। दिन प्रतिदिन दिदीबहिनीहरू बलात्कृत छन्। हरेक दिन एमसिसी आउँछ, त्यसपछि एसपिए आउँछ, त्यसपछि सीमा विवाद आउँछ। हुँदा हुँदा नागरिकता विधेयक आयो, मुसोले सीसीटीभी काट्छ अनि मुसोलाई दोषी छैन भनेर ठहर गर्छन्। यस्तो वितण्डा त तपाईँको आएपछि यो वितण्डा तपाईँको संसारका कुनै नाटकमा पनि हुँदैन, कुनै टेलिभिजन सिरियलमा पनि हुँदैन, कुनै फिल्ममा पनि हुँदैन यस्तो। ल सबै जनतालाई थाहा छ कि जनार्दन शर्माले मान्छे छिराएका हुन्, नाम हो एकजना इन्डियन र एकजना त्यो अर्को नायब सुब्बा अहिले भागेर दुबई पुगिसक्यो। अब यहाँ जनार्दन शर्मा सही हो भनेर चोख्याएर बसेका छन् अनि जनता चाहिँ त्यसको तल बस्नुपर्ने, यिनले जे भने त्यो मान्नुपर्ने। अब जनतासँग कि त चुप लाएर सहेर बस्न पर्यो, कि त हतियार उठाएर गृहयुद्ध गर्न पर्यो। त्योभन्दा अर्को विकल्प चाहिँ अब चाहिँ म देख्दिनँ। म सिधा कुरा, कति दिन जाने, कहाँ जाने? संसदीय समिति बन्छ, ल सम्झिनुहोस्, संसदीय समिति बन्यो। हरेक पटक संसदीय समिति बन्दाखेरि के हुन्छ? अपराधीलाई संसारभरि संसदीय समिति के को लागि बन्छ भने अपराधीलाई कानुनी कटघरामा ल्याउनका लागि समिति बनिन्छ। तर मेरो देशमा या हाम्रो देशमा यी संसदीय समिति चाहिँ अपराधीलाई चोख्याउनको लागि बनिन्छ। मैले यहाँभन्दा झन्डै 9-10 दिन अगाडि एउटा प्रेस मिटमा हामीले भनेका थियौँ, संसदीय समिति बन्यो, यसको मतलब जनार्दन शर्मालाई कसरी चोख्याउने, त्योभन्दा अर्को कानुन होइन। हामी अख्तियार अनुसन्धान आयोगमा मुद्दा हाल्नेवाला थियौँ। ए संसदीय समिति बन्यो भनेर जनता थाम्म थुम्म पार्ने, अनि थाम्म थुम्म पारिसकेको जनतालाई चाहिँ लगेर के गर्ने भने अनि तपाईँको निर्दोष साबित गर्ने, अनि तपाईँको जनता टुल्टो। अब यसले असर के पार्यो त? कसलाई असर पार्यो? नेतालाई पारेन। करको दर हेरफेर गरे, त्यो कर कसले तिर्न पर्छ? तपाईँ जनताले तिर्न पर्छ। आज व्यापारीहरूले आफ्नो फाइदाका लागि पार्टीलाई चन्दा दिएर जनार्दन शर्माजीको घरमा पैसा भरेर अनि जनतालाई कर बढाएर मान्छे भित्र छिराएर काम गर्छन्। सीसीटीभी देखेन रे, सीसीटीभी रिकभर भएन रे, ल ल्याएर आउनुहोस् त्यो सीसीटीभीको रिकभर। पत्रकार सम्मेलन गरेर सिंहदरबारका 18वटा सीसीटीभी क्यामेराहरूबाट पार गरेर भित्र जानुपर्छ। त्यो 18वटा सीसीटीभी क्यामेरा पत्रकारको अगाडि ल्याएर देखाऊ, त्यसपछि हामी हेर्छौँ गएको छ कि छैन भनेर चोख्याउने। भनेपछि मेरो चाहिँ आग्रह अनुरोध के छ भने सहनुको पनि हद हुन्छ। जनता सहँदा सहँदा बानी परिसके कि क्या हो? अब अति गर्नु, अत्याचार नगर्नु। अत्याचार गरे भने जनताले हतियार बोक्छन्, जहाँ भेट्यो त्यहीँ ठोक्यो गर्ने कानुन जनताले लागू गर्न सक्छन्। यसका लागि चेतावनी हो यो सुध्रिनुहोस् तपाईँहरू। एउटा तपाईँको अपराध भन्दा अब नागरिकता विधेयक ल्याए हिजो पढ्नुभयो तपाईँले, त्यहाँभित्र एनआरएनलाई नागरिकता दिने भन्ने कुरामा मेरो सहमति, हामी सबै नेपालीको सहमति यो कुरामा, किनकि एकजना एनआरएन नेपाल आएर म नेपालकै हिजो नागरिकता दिएको, आज नागरिकता लिन्छु र भोलि यो देशमा विकासको काममा सहभागी हुन्छु भन्दाखेरि त्यो विषयवस्तु राम्रो छ। तर त्यो नागरिकता विधेयकमा भित्र अर्को एउटा कुरा छ, अङ्गीकृत नागरिकता दिने कुनै चेलीबेटीले, विदेशी चेलीबेटीले नेपालमा बिहे गरेकै दिनमा नागरिकता दिने। हाम्रै छिमेकी मुलुक भारतमा हाम्रा दिदीबहिनीहरू बिहे गरेर गएको 7 वर्षपछि नागरिकता लिन पाउँछन्। अनि यहाँ चाहिँ 10 रुपियाँको अबिर किन्ने, टाउकोमा सिन्दुर हाल्ने, फ्याट्टै नागरिकता लगिहाल्ने, यस्तो किसिमको नागरिकता विधेयकले साराका सारा विदेशी नेपालको नागरिक हुन्छन्। अहिले तपाईँ जो नेपालीहरू हुन्छन्, उदाहरणका लागि मलेसिया हेर्नुहोस्, मलेसियाको रैथाने जनता आज पनि भोकमरीमा छ, तर आज मलेसियाभन्दा बाहिरबाट आएका मान्छेले मलेसिया कब्जा गरिसके। अस्ट्रेलिया कुहिरेको देश होइन, अस्ट्रेलियाका वास्तविक रैथानेहरू आज पनि सुकुम्बासी छन्, आज पनि त्यहाँका वास्तविक रैथानेहरू सुकुम्बासी छन्। बाहिरबाट आएका मान्छे त्यहाँका धनी भएर आज घरमा गएर पोछा लाउने काम त्यहाँका वास्तविक नागरिकले गर्छन्। यो नेपालीको दिन आउँछ, त्यही दिनका लागि तपाईँ पर्खेर बस्नुभयो जस्तो लाग्छ। यसलाई अन्त्य गर्नका लागि नागरिकता विधेयक जसले पारित गर्यो तिनीहरूका संसदको घरमा गएर जनता नसुत्नुको अर्को विकल्प छैन। अब त्यति गरेर पनि मान्दैनन्, चुप लाएर बस्छन् भने जनताले हतियार उठाउनु सिवाय अर्को विकल्प चाहिँ अब छैन। कि त चुप लाएर बस्नु पर्यो कि त हतियार उठाउनु पर्यो, यहाँभन्दा अर्को विकल्प चाहिँ देखिँदैन जनता। कति दिन सहने? सबैलाई थाहा छ होइन, सबैलाई थाहा छ भने नागरिकता विधेयक यो देशको हितमा छैन भन्ने कुरा सडकमा गएर भर्खरको 8, 9, 10 वर्षको बच्चालाई सोध्ने पनि थाहा छ। एमसिसीले यो देशको राष्ट्रघात गर्छ भन्ने कुरा सबैलाई थाहा छ। एसपीए आयो, त्यो एसपीए यतिसम्म झुट बोले कि उता गएर हामीले पत्र लेखेर पठायौँ भने पत्रसम्म लगेको छैन भनेर परराष्ट्र मन्त्रालयले गरेको छ, त्यो पनि जनतालाई थाहा छ। अझ त्यति मात्र होइन कि त्यो सीसीटिभीको फुटेज र भित्र तपाईँको अपराधीहरू व्यापारीहरू छिराएका हुन् जनार्दन शर्माले भन्ने कुरा स्वयं माओवादी पार्टीका कार्यकर्तालाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ र अहिले सडकमा हिँड्ने सबै जनतालाई थाहा छ। तर रिजल्ट के आउँछ? ठ्याक्कै उल्टो। के हुन्छ? चोख्याउने, कानुन बनाउने। अनि यसरी गरेपछि जनता घर चुप लाएर बस्नु भनेको हामी दास बन्नु हो। दासभन्दा माथि उठ्नुहोस्। मेरो अनुरोध छ, आग्रह छ, जनतालाई चाहिँ यो बाध्य नबनाउनुहोस्। श्रीलङ्काको उदाहरण थाहा छ, राष्ट्रपतिलाई लखेटेर कुटी कुटी भगाए, याद छ? जनताले ज्यादा गर्नु हुँदैन। याद छ श्रीलङ्काको प्रधानमन्त्रीलाई सडकमा ल्याएर नाङ्गै कुटे जनताले, भर्खरै याद छ? यो अवस्था नेपालको भोलि आउन सक्छ। प्रहरीले बचाउन सक्दैन तपाईँहरूलाई, तपाईँहरूले नेपाल आर्मीले बचाउन सक्दैन। आज जो प्रहरी तपाईँको सुरक्षा दिएर बसेको छ त्यही प्रहरीले लात्तीले हान्छ भोलि। यदि तपाईँले राष्ट्रघात गर्नुभयो भने सुध्रिनुहोस्, सही मौकामा लिनुहोस्। अब आर्मी होला मलाई बचाउला भनेर बस्नुभयो होला, र आजका दिनसम्म पनि नेपाली सैनिक राजाको सैनिक हो भन्ने कुरा पनि हेक्का रहोस्।
यो कुरा चाहिँ ध्यानमा राख्नुहोस्। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको नेपालको सैनिक हो। नेपाल प्रहरीका जवान साथीहरू पनि अहिले भर्खर भर्खर ब्याचलर पास गरेर इन्सपेक्टरमा नाम निकालेका ती इन्सपेक्टरहरूलाई पनि थाहा छ यी नेताहरूले गद्दार गरेका छन् भन्ने थाहा छ। वर्दी लगाएको कारणले बोल्नु हुँदैन भनेर चुप लाएर बसेका हुन्। तर जुन दिन अत्याचार गर्छौ त्यो दिन सुरक्षा गर्दैनन्, समातेर ल्याएर जनतालाई बुझाइदिन्छन्। त्यो दिन के गर्नुहुन्छ? त्यही भएर सुध्रिनुहोस्, सुधारिने मौका दिनुहोस्। होइन भने नेपाली जनता सडकबाट उठेर हतियार बोक्न बाध्य हुन्छन्। त्यो बाध्यता अब नगर्नुहोस्। हामी शान्ति चाहन्छौँ, हामी अशान्ति चाहन्नौँ। भोलि विदेशीलाई नागरिकता दिएर, अब हेर्नुहोस् है कसो लेखे, नेपालको सडकमा कुनै पनि बच्चा जन्मियो भने अब त्यो नेपालको नागरिक ल जाऊ भने भारतमा 22% मान्छे गरिबको रेखामुनि छन्। झन्डै भारतमा 26 करोड मान्छे आज पनि के छन्, दिनमा 65 रुपियाँभन्दा कम कमाउँछ। आज पनि भारतमा 21 करोड भारतीय भन्नेको नागरिकता नै छैन। ती भारतीय हुन् कि को हुन् अत्तो पत्तो छैन। हाम्रो र भारतको खुला सिमाना छ। अब ती 21 करोड मान्छे मध्ये ज्यादा त नआउलान्, 50% मात्र आयो भने 11 करोड मान्छे नेपाल आउँछन्। तिनले बच्चा बच्ची जन्माउँछन् अनि ती बच्चा बच्चीलाई हामीले नागरिकता दिएर 3 करोड जनसङ्ख्यालाई 12 करोड बनाउँछौँ। अनि त्यो 12 करोडकै मान्छे भोलि यो देशको राष्ट्रपति बन्छ, यो देशको प्रधानमन्त्री बन्छ, सदन पुरै उनीहरूको कब्जा हुन्छ। अनि तपाईँका आज मेरो पार्टीको नेता भनेर पछाडि पछाडि लाग्नेहरू दास बन्छौ अनि भारी बोक्छौ र यिनीहरूको दास बन्छौ। यो अवस्था देख्नुको सट्टा यो नागरिकता विधेयक पारित गर्नेहरूको तपाईँको यिनीहरूलाई सडकमा ल्याएर जनताको अगाडि नङ्ग्याउनु ठिक हो। यसका लागि तयार हुन सबैलाई अनुरोध छ, अपिल छ, मेरो सबैलाई आग्रह छ। र यहाँ कुनै पार्टीको कुरा होइन। तपाईँले सोध्नु होला म राष्ट्रिय प्रजातन्त्र पार्टीकोमा कोण सभामा आएँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा मात्रै होइन, यो असल राष्ट्रभक्तको मुद्दा हो। यो कुनै काङ्ग्रेसको मुद्दा होइन, कुनै एमालेको मुद्दा होइन। हामी पार्टीभन्दा माथि देशका नागरिक हौँ। यो देशमा नहुने कुरा यदि हुन्छ भने यसका विरुद्धमा नागरिक उठ्न पर्छ। आज के भनिरहेका छन्? ओहो, सङ्घीयता कति गजबको चिज रे, यही सङ्घीयता ठिक छ, यसैलाई ल्याएर म देश विकास गर्छु भनेर केही साथीहरू लागेको पनि देख्छु म। ल मलाई एउटा स्रोत देखाइदिनुहोस्। यो 5 देखि 6 वर्षमा 16 खर्ब रुपैयाँ सङ्घीयताका नाममा प्रदेशमा गयो मुख्यमन्त्री र मन्त्रीहरूको तलबका लागि। त्यो पैसाको स्रोत के? विश्वको सबभन्दा महँगो कर भएको देश अमेरिका 37% कर छ, तर मेरो देशमा आज हाम्रो देशमा 298% कर तिर्छौँ हामी। तर खै विकास भने देश विनाशको बाटोमा जाँदैछ। तपाईँ काङ्ग्रेस, एमाले, माओवादी या कुनै दलमा हुनुहुन्छ, त्यससँग कुनै पनि लेनादेना छैन। तर मुलुक बच्यो भने तपाईँको पार्टी पनि बच्ने हो, तपाईँ मान्छे बच्ने हो। मुलुकै बचेन भने केही बच्दैन। उदाहरणका लागि कहीँ जानु पर्दैन, 2062 सालभन्दा अगाडि नेपालीहरू विदेश जाने नेपाली हेर्नुहोस्, अहिले नेपाली हेर्नुहोस्। 2046 सालभन्दा अगाडि भारतीय र बङ्गालीहरू नेपालमा आएर गलैँचाको काम गर्थे। आज नेपालीहरू भारत र बङ्गलादेशमा गएर भाँडा माझ्ने काम गर्नु परेको छ। अनि यसलाई भन्छन् परिवर्तन, यसलाई भन्छन् क्रान्ति। यदि त्यस्तो क्रान्ति आवश्यक हो भने यो क्रान्तिको कुनै आवश्यकता छैन, जरुरत छैन। त्यो क्रान्तिको धज्जी उडाउन अब आवश्यकता छ। हामीले यो कुरालाई मनन गरेका छौँ। मुलुकलाई सही बाटोमा लिनका लागि कुनै एउटा पार्टी र दलले गर्ने होइन, सबै नागरिक एकजुट बन्नुहोस्। नागरिकता विधेयक लागू भयो, अहिले तपाईँलाई थाहा हुँदैन, ए नागरिकता विधेयक भने के हो भने ए के हो के हो भन्ने भएको छ। तर जब त्यो विधेयक लागू हुन्छ, जब विदेशीले सजिलै नागरिकता पाउन थाल्छन्, आज तपाईँको कुल आज कति छौँ हामी? 3 करोड छौँ। 3 करोड पनि छैनौँ, 2 करोड 91 लाख 700 कति कति छ, 2 करोड 91 लाख छौँ हामी, 3 करोड पनि पुगेका छैनौँ। अनि अब यो नागरिकता विधेयक लागू भयो भने अबको 10 वर्षपछि यो देशको जनसङ्ख्या 12 देखि 13 करोड हुन्छ। अब 3 करोड जनतालाई त यो तपाईँको ठाउँ पुगेको छैन, अनि 12 करोड जनतालाई यो ठाउँ कसरी पुग्छ? अनि आज यो देशको प्रधानमन्त्री, राष्ट्रपति गद्दार, चोर, फटा, अपराधी जे भए पनि कमसेकम नेपाली त हो, गौरव गर्न मन लाग्छ जे भए नेपाली हो। तर भोलि यो देशको राष्ट्रपति र प्रधानमन्त्री पनि नेपाली हुँदैन। उदाहरणका लागि फिजी, भारतको फिजीमा यस्तै थियो, नै माफ गर्नु होला, फिजी भन्ने एउटा देश छ, त्यहाँ यस्तै थियो, भारतीयहरू गएका थिए, त्यहाँ पनि नागरिकता विधेयक सजिलो बनाइदियो फिजी सरकारले, भयभरका बिहारीहरू गएर फिजीमा बस्थे। फिजीमा बसे, फिजीमा पहिलो राष्ट्रपति नै महेन्द्र चौधरी बनिदियो, गाँठे भारतीय नै बनिदियो। आज त्यो देश भारत हो कि फिजी हो थाहा छैन। फिजीका रैथाने जनता आज पनि भोकमरीमा छन्, पुरै भारतीयले देश कब्जा गरेका छन्। अब नागरिकता विधेयक ल्याऊ, यो विधेयक ल्याउँदाखेरि फेरि सबैले भन्नु होला यो भारतीयले मात्र पाउने हो र, यो चिनका मान्छेले किन पाउँदैनन्, तिब्बतीले किन पाउँदैनन् भन्ने कुरा गर्ने हो भने भारतसँग हाम्रो खुला सिमाना छ, चिनसँग हाम्रो खुला सिमाना छैन। चिनको मान्छे नेपालमा कति आउँछ नेपाल सरकारलाई थाहा छ, नेपालीहरू चिनमा कति बस्छन् चिनको सरकारलाई थाहा छ, हाम्रो रेकर्ड हुन्छ। तर खुला सिमानाका कारणले गर्दा नागरिकता विधेयक यदि ल्याउने हो भने तपाईँको सिमानामा तपाईँको कडाइ गर्नुहोस् न, भिजा र पासपोर्ट लाउने पद्धति गर्नुहोस्, बल्ल नागरिकता विधेयक सही हुन्छ। सिमाना खुला गर्ने, पारी भारतका सबै भिखारीलाई नेपाल ल्याउने, अनि सडकमा जन्मेको बच्चालाई नेपालको नागरिकता बाँड्दै हिँड्ने, अनि हाम्रा चेलीबेटी भारतमा विवाह गरेर गयो भने 7 वर्षपछि नागरिकता पाउने होइन। यहाँ चाहिँ जुन दिन आयो त्यही दिन टिका लगायो, त्यही दिन फोटो खिचेर भोलिपल्ट दिन नागरिकता बाँड्ने। यो नागरिकता चाउचाउ होइन, नागरिकता तपाईँको यो पानीपुरी र चटपटे पनि त्यसरी बेच्दैनन् जसरी नागरिकता बेचेका छन्। त्यो भावनाले यसका विरुद्धमा जागरुक हुनुहोस्, एकजुट बन्नुहोस्। तपाईँ कुन पार्टीको, कुन दलको, कुन सङ्गठनको कहाँ के काम गर्नुहुन्छ यसमा कुनै पनि लेनादेना छैन। लेनादेना सिर्फ यो छ कि एकपटक नागरिकता विधेयक पढ्नुहोस्। तपाईँ अहिले पनि कहाँ छ भन्यो भने म तपाईँलाई सजिलो भन्छु, खोजेर हेर्नु। जाने प्रतिनिधि सभा भनेर जाने, त्यहाँभित्र दर्ता विधेयक छ, त्यो विधेयकभित्र गएर खोलेर हेर्ने हो भने तपाईँको पुरै नागरिकता विधेयक आउँछ, त्यहाँ लेखेको पत्र छ, त्यो पढ्नुहोस्। पढिसके पछाडि मात्रै तपाईँ फैसला गर्नुहोस्। यस्तो राष्ट्रघाती चिजले म अहिले पनि भन्न चाहन्छु, यसरी अपराधीलाई चोख्याउने, सीसीटीभी काण्डमा चाहेकालाई निर्दोष ठहर गर्ने, निर्मलाका हत्यारालाई पक्राउ नगर्ने, गरिब जनतालाई कानुन किनबेच गर्ने, बेरोजगारै बेरोजगार पैदा गर्ने, एउटा पनि कल कारखाना कसैले खोल्यो भने बम पड्काउने, त्यो कल कारखाना बन्द गर्ने, एनजिओ आइएनजिओका दलालहरू मात्रै हाबी हुने, यस्तो किसिमको परम्परा भयो भने जनताले कति दिन सहन्छ? जुन दिन जनताले सहँदैन जनता हतियार बोक्न बाध्य हुन्छ। त्यो बाध्य नपार्दिनका लागि म हार्दिक अपिल र अनुरोध गर्छु। यो बाध्यतामा चाहिँ हामी जानु हुँदैन भन्ने मेरो धारणा हो, यो नगरिदिनु होला। अब अर्थमन्त्रीज्यूको कुरामा, पूर्व अर्थमन्त्रीज्यूको कुरामा के भन्छन्? तपाईँलाई गडा गजब लाग्यो होला, के गजब लाग्यो होला भने ओहो संसदीय समितिले त चोख्याइहाल्यो, अब मैले जे गरे हुन्छ हुँदैन। तपाईँलाई भोलि बिहान आइतबारदेखि सोमबारमा अख्तियारमा मुद्दा दर्ता हुन्छ, त्यो हामी गर्छौँ। मुद्दा दर्ता गराएर तपाईँलाई कानुनी कटघरामा ल्याउँछौँ, केही फरक पर्दैन, यसपटक केही गर्दैनौँ। तपाईँको सरकार छ, तपाईँको पार्टी छ, मुद्दा चाहिँ दर्ता गराउँछु, 10 वर्ष पछाडि पनि त्यो खोतलेर कारवाही गर्छु। यो कुरा चाहिँ हेक्का रहोस्, किनभने यसरी गर्न पाइँदैन। राज्यको कानुन मिच्ने अधिकार, कानुनलाई तोडमोड गर्ने अधिकार छैन। बिहान पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ, देख्नुभयो अर्थमन्त्री चोखै छन् रे। ए बाबा हो, चोरले म चोर होइन भने हामी पत्याउँछौँ, हामी पत्याउँदैनौँ। कुनै पार्टी र दलको विषयवस्तुको कुरा होइन। ल, म यहीँबाट खुला रूपमा हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई मेरो आग्रह छ, तपाईँ छातीमा हात राखेर, तपाईँले मरेको आमाको कसम खाएर, चिम्मा आँखा गरेर जनार्दन शर्माले त्यहाँभित्र मान्छे लग्या हुने होइनन् आफैलाई आफै सोध्नुहोस् त एकछिन। बाहिर केही भन्नु पर्दैन, आफैलाई आफै सोध्नुहोस्। अनि तपाईँको भित्री आत्माले जे कुरो भन्छ त्यो कुरो बोल्नुहोस् त, सक्नुहुन्छ। अरू संसारलाई ढाँटे पनि आफैलाई ढाँट्न सक्नुहुन्छ? सक्नुहुन्न। तर के गर्नु, चरित्रै अपराधी भएपछि अब ढाँट्दै हिँडेका छन्, बाँड्दै हिँडेका छन्। यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, तमाम देशका जनता नागरिकता विधेयक र सीसीटीभी खाने मुसोका विरुद्धमा सडकमा जानुपर्छ मात्र होइन, अख्तियारमा मुद्दा हाल्नुपर्छ, कानुनको मुद्दा हाल्नुपर्छ र आउने चुनावमा जितिहाले पनि पछिल्लो पटक फैसला गरेर कारवाही गर्नुपर्छ। किनभने यो आज एउटालाई छोड्यो भने भोलि अर्को पल्किन्छ, अर्कोलाई छोड्यो भने भोलि अर्को पल्किन्छ। विधिको शासन छ, कानुनी राज्य छ, यसको पालना हामीले गर्नुपर्छ भन्ने धारणाका साथ तपाईँ सबै उपस्थित भइदिनु भयो कलङ्कीको चोकमा। तपाईँ सबैलाई मेरो अनुरोध छ, आग्रह छ, अपिल छ, मुलुक बच्यो भने हामी बस्ने हो, मुलुक बचेन भने हामी बस्दैनौँ। पहिला मुलुक बचाउने काममा एकपटक सरिक बनाऊ, त्यसपछि जे हुन्छ देखा जाएगा। नागरिकता विधेयक खारेज गर्नुपर्छ। म एकपटक तपाईँको नारा लगाउँछु, सबैले भन्नुहोला, नागरिकता विधेयक खारेज गर भन्छु, खारेज गर भन्नुहोला सबैले, नागरिकता विधेयक खारेज गर। आवाज आएन। नागरिकता विधेयक खारेज गर। हस्, जय राष्ट्रवाद, जय नेपाल।
यो पार्टीको सिद्धान्त र नीति निर्देशन बमोजिम आज पार्टीले दसैँ क्षेत्रमा काठमाडौँ उपत्यकाको 15वटा क्षेत्रमा आयोजना गरिने यस कार्यक्रमको सन्दर्भमा आज कलङ्की चोकमा कोणसभा हुन गइरहेकोमा म पनि केही कुराहरू राख्न गइरहेको छु। पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका थियो। देशमा भइरहेको अन्याय, अत्याचार, भ्रष्टाचार, किसानको मल बिउको समयमा उपलब्ध गराउनेदेखि लिएर बढ्दो मूल्य वृद्धि लगायतका विभिन्न किसिमका मागहरूसहित नेपाललाई अहिलेको अवस्थामा यो धान्न नसकिने संहिता खारेज गरौँ, नेपालमा अभिभावकहरूमा राज संस्था कायम गरौँ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लागू गरौँ देखि लगायतका अनगिन्ती 22 बुँदे ज्ञापन पत्रको रूपमा प्रस्तुत गरेका मागहरूको विषयमा यो लठ्यौडो सरकार, यो बरबराउँदो सरकार, यो कान नसुन्ने सरकारले जनताका माग, जनताका विचार र जनताका कुराहरूलाई पटक्कै सुनवाई गर्ने कुराहरू गरिएन। उल्टा यसको सट्टामा सरकार झन् यस्तो तरिकाले अगाडि बढ्यो, झन्डै भन्दा पनि लाज लाग्ने स्थिति अवस्था अहिलेको अवस्थामा झन् चाहिँ सरकार यो नागरिकता विधेयक ल्याएर नागरिकता विधेयकलाई सदनको दुवै तर्फबाट प्रतिनिधि सभा, राष्ट्रिय सभाबाट पनि पारित गरेर अझै राष्ट्रपतिका मात्र लाल मोहर लगाउने अवस्थामा पुगेको छ। यसकारण अहिलेको अवस्थामा यो कुराहरू भन्नै पर्ने हुन्छ कि देशमा हामी नेपालीको परिचय भनेको नेपालको नागरिकता हो। नागरिकतालाई अहिले वास्तविक भन्नुपर्दा यो चटपटे बेच्ने जस्तो, पान पसलमा पान बेच्ने जस्तो तरिकाले सरकारले साह्रै अन्याय भनौँ या सरकारले लाचार तरिकाले नागरिकता विधेयकलाई चाहिँ पार गरेको छ। यस विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी घोर विमर्शन गर्दछ र राष्ट्रिय प्रजातन्त्र पार्टीका युवाहरू र काठमाडौँ क्षेत्र नम्बर यसको घोर भर्सना गर्दछ। यो काठमाडौँमा भएका काठमाडौँ उपत्यका मध्येमा यो कलङ्की चोक एउटा यस्तो चोक, शक्तिशाली चोक हो। यहाँका बासिन्दा, यहाँका युवा, यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यसलाई हामीले पूर्ण रूपमा घोर भर्सना गर्दछौँ। र सरकारले अहिले विभिन्न काम गर्नेको नाउँमा सरकारले अहिले विभिन्न तरिकाको तेलको भाउ घट्ने र घटाउनेको सट्टामा बढ्ने र बढाउने गर्ने र जनताका माग, जनताका सुनाइ कुराहरू पटक्कै गर्ने गरेको छैन। अहिले सरकार सरकार जस्तो छैन, अदालत अदालत जस्तो छैन, व्यवहारमा उतार्न सकेको छैन। तब नेपाल प्रहरीमा पनि तपाईँले सुन्नुहोला, तपाईँ इमान्दारी काम गरेको भन्दा पनि प्रधानमन्त्रीका आफ्नो नातेदार भयो भने तुरुन्त चाहिँ बढुवा हुने, तुरुन्त सरुवा हुने, आफ्नो भन्ने ठाउँमा जानु पाइने, तर इमान्दारीको कुनै मूल्याङ्कन छैन। जनताहरूको अहिले भोक, जनताहरूको अहिले महँगी, बेरोजगारहरूको अत्यन्त अहिलेको अवस्थामा चरम अवस्थामा पुग्दाखेरि पनि सरकार लाचार भएर बसेको छ। त्यसकारण अहिले तपाईँलाई थाहा छ होला, श्रीलङ्कामा त्यसै त्यहाँका जनताहरू उठेको होइन। श्रीलङ्कामा जनताहरूले उठेको मात्र होइन, त्यहाँको नेताहरूलाई ठुटी ठुटी कुटी कुटी त्यस्तो अवस्था पनि अब नेपालमा छिट्टै आउन सक्छ भन्ने कुराको लागि पनि यो सन्देशको रूपमा मात्र होइन, यहाँको युवाहरूले यसलाई चाहिँ यो कान नसुन्ने बाहिर सरकारलाई घचघच्याउनको लागि पनि यो आवाज हामीले बोलिरहेका छौँ। श्रीलङ्काको सवाल मात्र होइन, भर्खरै मात्र पनि इराकमा पनि यी आवाजहरू जनताहरू अब संसद छिर्ने र संसद छिरेर आफ्ना तरिका, आफ्ना कुराहरूलाई राख्ने मात्र होइन, त्यो घेराउ कार्यक्रमबाट जनताहरू आफै उठिसकेको छ। नेपाल पनि त्यस्तै अवस्था नहोस्, श्रीलङ्का जस्तो अवस्था नहोस्, इराकको जस्तो अवस्था नहोस् भन्नको लागि यो बाहिर सरकारलाई पनि अझ सुनोस् भनेर यो सिंहदरबारमा बस्ने बाहिरहरूको लागि यो राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न पटकमा यही हामीले कोण सभा गऱ्यौँ, यही हामीले मसाल जुलुस गऱ्यौँ, यही हामीले विरोधका कार्यक्रमहरू गऱ्यौँ। योभन्दा अघिल्लो महिनामा पनि हामीले विभिन्न एक महिना विरोध कार्यक्रम गऱ्यौँ र यस महिनामा पनि हामीले यस्ता कार्यक्रमहरूलाई निरन्तर रूपमा लागू गर्नेछौँ। यदि यति बोल्दा बोल्दै पनि यस्ता कार्यलाई अझ पनि निरन्तर गरेको खण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्पूर्ण नेपाली एक दिगमा भएर सम्पूर्ण युवा, के दाजु, के बहिनी, के दिदी, के भाइ सम्पूर्ण मिलेर नै यो सरकारको भर्सना मात्र गर्ने होइन, नेपाललाई हिन्दू राष्ट्र कायम गर्नेको सवालमा अहिलेको हजार यो स्यालहरू पाल्नुभन्दा एक राजा नै ठिक छ भन्ने कुरालाई पनि माग जनजाति गरेर अब हामी यो कुरालाई पनि राखेर अगाडि बढ्ने कुरा पनि म राख्न चाहन्छु। समयको पाबन्दीले गर्दाखेरि अहिले हाम्रा केन्द्रीय प्रवक्ता पनि भएको कारणले गर्दा मेरा कुराहरूलाई अहिले यही विश्राम गर्न चाहन्छु। धन्यवाद, नमस्कार।